ए भगवान, ए भगवान, चलाउन मिल्छ यसरी पनि। को बस्ने ठाउँ छ, म देखाइहाल्छु। यसको पछाडि बस्ने ठाउँ छ, देख्न सकिन्छ। चाहिँ अब मर्ने होला है गाडी, मर्ने होला। ल्याङ्ग कुरातिर जाकेपछि अनि त्यसपछि यो घाट जान सफल भयो भने घाट जाने चिज त जहाँ पनि जान सक्छ नि होइन। जिन्दगीमा जाने लास्टमा भनेकै घाट हो, घाटै।
नमता हो यस्तो ढुङ्गा मर्नु गाडी हो, तर यो केटाले के गरा होला?
Hello everyone, welcome back to our new video. आजको भिडियोमा चाहिँ म अलिकति भिडियो बनाउने माहौलमा चाहिँ थिएन, तर पनि यो हाम्रो दाइले चाहिँ एउटा यो सानसानो खालको एउटा साइकल हो कि स्कुटर हो कि के भन्ने यस्तो खालको इलेक्ट्रिक खालको एउटा दाइ लिएर आउनु भएको चाहिँ मलाई चासो लाग्यो यो कस्तो खालको कुद्छ त भनेर। अनि मैले यसको बारेमा सानो एउटा भिडियो बनाउन प्रयास गर्दैछु, कस्तो हुन्छ हेर्नु होला है त। फाइनली चाहिँ म यहाँनिर अहिले यो यसको यस्तो खालको छ सेटिङ चाहिँ। अब यसमा गियरहरू पनि रहेछ, यहाँनिर देख्न सकिन्छ। यो तिनवटा गियर छ, फर्स्ट सेकेन्ड थर्ड। यहाँ गियर छ नि। अनि यो अन भयो, लेफ्ट राइट बत्तीहरू छ। कस्तो छ हेरौँ है त। स्कुटी भनौँ कि साइकल भनौँ यसलाई होइन, एक प्रकारको। म यसको अब टेस्ट ड्राइभ गरिरहेको छु, हेरौँ कसरी यो चल्छ। यहाँनिर हाम्रो तिनवटा गियर सिस्टम देख्न सकिन्छ, तिनवटा। ए ल, दुई गियरमा हल्का रन्किने रहेछ। अब यसको ब्रेकिङ कस्तो छदेखि लिएर यसको सम्पूर्ण डिटेल आज यस भिडियोमा हामीले डिस्कस गर्छौँ है त। मान्छेहरू अलिकति अब हेलमेट लगाएर हिँडिरहेको छु, अलि अब गोप्रो सोप्रो टाँसेर यो खालको यो साइकलमा, त्यो भएर अलिकति अचम्मित पर्न चाहिँ सक्छन्। यो 30, 40, 40, 31को स्पिड, 32को स्पिडमा छ अहिले। अब यसमा के छ भन्दाखेरि एउटा गजबको कुरो चाहिँ यो सिटी राइडको लागि बेस्ट छ जस्तो लागिरहेछ। मैले यसलाई अफरोडसम्म पनि लगेर ट्राई गर्छु। मेन कुरा भन्ने हो भने यसलाई मैले खासमा, यसलाई मैले हाम्रो यतातिर हाम्रो वैकुण्ठवास हाम्रो घाटमा लगेर ट्राई गर्छु। घाटमा यो जान यदि सफल भयो भने घाट जाने मान्छे त अलि त्यति स्टेबल चाहिँ छैन जस्तो लाग्छ, यो पातलो छ। यसलाई चाहिँ मैले अब घाटमा लगेर ट्राई गर्छु। यदि यो घाट जान सफल भयो भने घाट जाने चिज त जहाँ पनि जान सक्छ नि होइन। जिन्दगीमा जाने लास्टमा भनेकै घाट हो, घाटै जान सफल भयो त लाइफै बाँचे जस्तो हो। भनेपछि यो अब पानी पर्न थाले जस्तो लागिरहेछ मलाई फेरि। अब यो पानीको एक्सपिरियन्स पनि एकैचोटि होला जस्तो छ। पिच रोडमा चाहिँ हाम्रो ठिकै ठिकै खालको छ होइन, पछाडिबाट गाडी आइरहेको छ, तर त्यति मलाई कन्फिडेन्स लेभल चाहिँ अलि आइरहेको छैन यसमा। यो स्कुटी भनौँ कि यसलाई साइकल भनौँ कि होइन, यसमा राम्रो कुरा भनेको चाहिँ यसमा लाइसेन्स पनि नचाहिने, हेलमेट पनि नचाहिने। मैले त हेलमेट गोप्रो लाउनको लागि भएर मात्र पनि लगाएको छु, तर यसमा हेलमेट लाइसेन्स अथवा चाहिँ अब केही पनि चाहिँदैन त्यस्तो खालको, सरासर हिँड्दा हुन्छ। अब यहाँनिरबाट जानुपर्ने हुन्छ हामी चाहिँ। गियर घटाउन पर्छ कि के हो, हुन त के छ र यसमा खासै। अब अफरोडको ट्राई गरिराखौँ हामीले, अफरोडमा कसरी यो कुद्छ। हल्का स्पिड दिनुपर्ने हुन्छ। हो, लचकदार धेरै छ फेरि। अब यस्तो ठाउँमा चाहिँ अब मर्ने होला है गाडी, मर्ने होला। हेत धेरै दबाएर दिन्छ न, बङ्ल्याङ्ग कुरातिर जाकेपछि अनि त्यसपछि हुन्थ्यो है। अब यहाँ ओहो बाटो खत्तम छ, तर पनि मैले अब यस्तो खालको उकालोहरूदेखि लिएर सम्पूर्ण उकालोहरूलाई भटाभट तानिरहेकै छ यसले। अहिलेसम्म यसको पर्फर्मेन्स एकदम राम्रो छ। यो प्रमोसनल भिडियो चाहिँ होइन है, फेरि प्रमोसनल स्पोन्सरसिप यताउता आएको छैन। यो खासै यसमा यो केही पनि छैन, यसमा नाम यो चाइनिजै होला, यो साइकल चाहिँ चाइनिज साइकल होला। यस्तरी चलाउन मिल्छ यसरी पनि। म चाहिँ वैकुण्ठ धाम, वैकुण्ठमा चाहिँ धाममा चाहिँ जाँदैछु अहिले। मान्छेको अन्तिम फिजिकल बडी रहने ठाउँ, त्यस पछाडि चाहिँ हाम्रो भन्छ नि चाहिँ तपाईँको एसमा कन्भर्ट हुन्छ। त्यहाँनिर गइसकेपछि मान्छे चाहिँ कन्भर्ट केमा हुन्छ भन्दाखेरि खरानी बनेर जाने ठाउँमा म जाँदैछु। यदि यो साइकल त्यहाँ गएर पनि त्यहाँबाट राम्रो सुरक्षित तरिकाले आइपुग्छ भनेपछि यसमा केही न केही, ए ऐच डर लाग्यो। साइड लाइट दिउँ। ओ साइड लाइट, साइड लाइटै हो गाइस, साइड लाइट। तर आवाज चाहिँ बिल्ला लाग्ने खालको, अब संसारले सुन्ने छिमेकीले कराउने खालको आवाज रहेछ। अफरोडको राइडमा छु अहिले म। वैकुण्ठ धाम यात्रा, वैकुण्ठ धामको धेरै धेरै अब यसको सकर चाहिँ सानो सानो छ खै, जाला जस्तो लाग्ने खै। अझै यसलाई हल्का अगाडिसम्म पुऱ्याएर आउन पाए अझ मजा आउँथ्यो।
मान्छेहरूको रियाक्सन के ल्याएर आयो अरे भन्ने टाइपको पनि छ। ल्याएर आउनु मात्र त केही ठुलो कुरो थिएन। यो हेलमेट लगाएको छु यत्रो ठुलो खालको, त्यही माथि होइन ब्याट्रीको लेभलहरू यहाँ देखाउँदो रहेछ। फाइनली गाइज म चाहिँ हाम्रो वैकुण्ठ धाममा आइपुगेको छु। मान्छे मरेपछि अन्तिम सास त भन्नु मिलेन, सासै हुँदैन। मान्छे मरिसकेपछि अन्तिम चरणमा आउने ठाउँ चाहिँ यही हो। अब यसलाई स्ट्यान्ड लगाउँ एकछिन, होइन ए स्ट्यान्ड चाहिँ नलाग्दो रहेछ, मर्दो रहेछ फेरि। यो डबल स्ट्यान्ड नै लाउनु पर्ने हुन्छ यसलाई। यस्तो खालको छ यो, देख्न सकिन्छ। म चाहिँ अहिले ठ्याक्कै यो चाहिँ हाम्रो घर वरिपरिका मानिसहरूको चाहिँ एउटा देहान्त भइसकेपछि आउने ठाउँ वैकुण्ठ धाम त्यहाँ लेखिरहेछ। म एक्लै आइरहेको छु, दिउँसोको समयमा छ। र यो हाम्रो यो साइकलको रिभ्यू गर्नलाई म खास गरी यो ठाउँमा आएँ। अब यसमा एउटा चिज भन्नुपर्छ, के भन्नुपर्छ भन्दाखेरि यो प्रमोसनल भिडियो होइन। अनि अर्को कुरा यसमा कुनै पनि खालको एउटा स्टिकर अथवा कुनै पनि कम्पनीको लोगो अथवा केही पनि छैन। यो चाइनिज माल हो, भटाभट सेल भइरह नेपालमा। पुरै कुरा गर्नु पर्दाखेरि अब बाँकी भनेको यसमा यो पेडलहरू पनि छ दुईवटा, त्यो कारणले गर्दा यो साइकलको एउटा क्याटेगोरीमा आउँछ। साइकलको क्याटेगोरीमा आउने हुनाले यसको लागि चाहिँ लाइसेन्स चाहिँ चाहिँदैन। अब यसको अरू रिभ्यू के छ भन्दाखेरि म सानोतिनो रिभ्यूहरू गरिहाल्छु। दुईवटा मिरर छ, साइड लाइट दिइरहेछ, यहाँनिर हाम्रो देखाइरहेछ यो चार्जिङ कति छ भनेर। अनि तपाईँको अब यताउता केही पनि छैन, चाबी यही नै हो होइन। अब यसमा डिक्की सिक्की भनेको जस्तो एउटा केही पनि छैन। यसको टायरको साइजको कुरा गर्नुपर्दा ठिक ठिकै खालको टायर छ, कति कतिको के के मलाई केही पनि थाहा छैन त्यसको बारेमा। बाँकी भनेको यो अगाडिको सकर देख्न सकिन्छ, यो साइकलभन्दा नै सानो खालको छ यो, त्यही भएर यसको त्यति उचित अफरोडको लागि चाहिँ छैन। यो चाहिँ नितान्त रूपमा सिटी राइडको लागि कस्तो भन्दाखेरि अब यसो छोराछोरी जन्माउने, यसो छोराछोरी जन्माउने, छोराछोरी जन्माइसके पछाडि अब के गर्ने त भन्दाखेरि पछाडि यसको बस्ने ठाउँ छ, म देखाइहाल्छु। यसको पछाडि बस्ने ठाउँ छ, देख्न सकिन्छ। अनि त्यसपछि चाहिँ छोराछोरीलाई पछाडि त्यहाँनिर ड्याक्क बसाल्ने, अनि तरकारी किन्न जानको लागि चाहिँ एकदम सुइटेबल छ यो। यसको युज चाहिँ तरकारी किन्नमा चाहिँ बेस्ट छ होइन। यहाँनिर अगाडि पनि राख्न सक्यो एक बोरा, एक बोरा त कहाँ के धान हो र यसले। यसमा चाहिँ भनौँ न 1-2 किलो आलुहरू, टमाटरहरूदेखि ल्याएर बन्दाकोपीहरूदेखि ल्याएर चाहिँ तपाईँको चाहिँ करेलाहरू लगायत लगायत सम्पूर्ण तरकारीका आइटमहरू राख्न सकिन्छ। के कुरा गरिरहेको छु मैले भन्ने कुरा मलाई थाहा छैन, तर अब मोमेन्ट अफ ट्रुथ एउटा यसको लागि ट्राई गरौँ। यदि यो उकालो तान्न यसले सफल भयो भनेपछि यो सम्पूर्ण कुरामा सफल हुन्छ, यदि सकेन भनेपछि यो फेल भनेर मैले बुझ्ने छु। यो उकालो कतिको तानिसक्छ हेरौँ। अब यसरी यहाँनिर अड्डेर पनि मजाले ताने पनि ल, तर फाइनल मोमेन्टमा आएर चाहिँ यहाँनिर अड्डेछ। ए भगवान्, ए भगवान्, के हो यो? नतान्ने नफाल्ने पछाडितिर ढकलिदिने जस्तो गरे यार। यसरी मैले चाहिँ हातको खुट्टाको सहायताले यसरी ल्याउनु परेको अवस्थामा मैले यसलाई चाहिँ अफरोडको लागि चाहिँ रेटिङ गर्नु पर्दाखेरि 0 दिन्छु, 1 दिउँ होइन, 1 त दिनै पर्छ, चल्न त चल्छ। तर यो पिच रोडको लागि एउटा राम्रो सिटी राइडको लागि चाहिँ बेस्ट छ।
यो अलि पारा भएन। यस्तो घाममा कोही हिँड्छ? यस्तो घाममा भिडियोको नाममा मलाई यस्तो बनाइदियो भनेर यस्तो भिडियोको नाममा यस्तो पुरै पोल्ने घाम साँझमा पो हुन्छ यो।
त त्यो यस्तो यो डेडिकेसन पनि जतिखेर पनि हुन्छ, गाइजहरूले बुझ्नुहुन्छ होला।
बिहानमा।
अब मलाई गाली गर्दैछ तर पनि डेडिकेसन भनेको जतिखेर पनि हुन्छ, रमाइलो लाग्छ आफूलाई क्या, अरूलाई त के लाग्छ र। यो पछि पछि हिँड्ने मान्छेलाई त नि झ्याउ लाग्छ त नि, झ्याउ लाग्छ यो के गरे यस्तो बौलाले जस्तो भन्ने मान्छेहरूले भन्छन्, घरकै मान्छेले भन्छन् भनेपछि बाहिरकाले भन्छन् अवश्य पनि, तर म छोड्नेवाला छैन होइन त। तपाईँहरूको साथ सपोर्ट, माया र दया, आस्था, ममताले गर्दा म यहाँनिर आइपुगेको छु भन्न पाइएको छ नि त। यो ठाउँमा चाहिँ हामीले यो इलेक्ट्रिक साइकललाई ल्याएर आइरहेछौँ।
अगाडि पनि देख्न सक्नुहुन्छ लाइनमा लागिसक्नु भएको छ मान्छे। ए हजुर, हामी त रन्किने हो। गाह्रो छ हजुर। यहाँनिर तान्यो भने त मैले यसलाई रेटिङ 10 दिन्थेँ, तर यहाँनिर यसले तान्छ भन्ने मलाई कति पनि आश छैन होइन। अब यहाँनिर म चाहिँ झरेरै रन्काउनु पर्ने हुन्छ यस्तो उकालोमा। यसको क्षमताले यहाँनिर भ्याउँदैन क्या यस्तो ठाउँमा चाहिँ। ट्रिपरहरूको लाइन देख्न सकिन्छ। ट्रिपरको हावाले हम्क्यो भने म ढल्छु कि ढल्छु कि जस्तो लाग्छ, त्यस्तो छ यो। ल रेस खेलिदिन्छु अब म। सिटीमा त फेरि यो च्याम्पियन हो कि, यसरी मजाले चलाउन मिल्यो, दायाँ बायाँ नगरेर खुट्टा फालेर पनि चलाउन मिल्छ यसरी। अब यसको स्पिड, म्याक्सिमम् स्पिड कति छ ट्राई गरौँ होइन त। 35 रन्क्यो अलि 35, यसको म्याक्स 35 नै हो क्या हो, मिटरमा 35 भन्दा माथि आउँदैन जस्तो छ। 34, 35, म्याक्सिमम् 35 नै रहेछ यसको। अब 36, 36, 36, म्याक्सिमम् 36 गइरहेको छ अहिलेसम्म। अझै चेक गर्न बाँकी। 35, 36को हाराहारीमा चलेको छ। एभरेजमा भन्नुपर्दाखेरि म्याक्सिमम् स्पिड भनेको यसको 35 रहेछ। र यस्तो बाटोको लागि एउटा भनौँ न चाहिँ बेस्ट छ यो। फेरि यस्तो बाटो जुन ठिकै खालको बाटो सिटीको लागि मेन भन्छु यो तरकारी स्कुटर भनिदिन्छु मैले यसलाई चाहिँ। तरकारी साइकल भन्ने, साइकल भने अलि अब यसो अलि सुहाइन, तरकारी स्कुटर भन्छु यसलाई चाहिँ म। यसको ठ्याक्कै नाम पनि छैन, नामाकरणै कसैले गरेको छैन जस्तो लाग्छ। है डर लाग्ने यार हेर्न, यताउता फर्किन पर्यो। तपाईँहरूलाई कस्तो लाग्यो? सानो मैले राइड दिएँ तपाईँहरूलाई। यसो वैकुण्ठ धामसम्म पुगेर आइयो। हाम्रो वैकुण्ठ धाम कस्तो छ तपाईँहरूले देख्नु नै भयो होला। म ब्याक टु यसको मालिकको घरमा लगेर छोडिदिन्छु यसलाई चाहिँ। यो हेलमेट कति दिनपछि लगाएको, किरा कानमा पसेर हैरान भयो, किरा हो कि के हो यार, तनाव भयो त। फेरि डिस्क ब्रेक लगाइदिएर फेरि झ्याप्पै होला नि त होइन। अब यो ग्राउन्ड क्लियरेन्स कत्रो छ भन्ने कुरो हो। लचकदार त लचकदारै छ। फाइनली यसको सिटी राइड सकेको छ हाम्रो, वैकुण्ठ धामसम्म पुग्यो।
यो तिम्रो बुहारीको साइकल
यिनको बुहारीको साइकल के छ हल्ली चल्ली?
कहिले लिन्छौ बिहे? बिहे कहिले गर्छौ?
बिहे कहिले गर्छौ? कहिले गरौँ जस्तो लाग्यो?
होइन, राम्रा राम्रा छौ केटीहरूले कति लाइन होनन्, अब के गर्ने, अब त्यस्तै पन्छा होला नि।
पानीको धारा जान्छ कि त्यहाँ लिन्छ।
राम्रा राम्रा त छन् कि, केटीहरू पनि छन् कि?
किन होनन्, कति पछि यस्तै लाइन लाए होनन्। अब
लाइन त मेरो नाकभन्दा पनि धेरै ठुलो लाइन छ।
कहिले लिन्छौ?
अब ल्याउने तर्खरमा छु। दाइले नल्याउँदै अनि भाइले ल्याउँछ त।
5-6 वर्षपछि।
दाइले कहिले अब बाटो खोलिदिने बाटो।
अब तिमीहरू त अब तिमीहरू भन, तिमीहरू चाहिँ मारे हो, अझ मारे केटीसित लाग्यो होला।
बा माडे केटीसँग
हामीले कुरा गर्ने, यसले यो तोङ्गाले यता हामीलाई खिच्ने रहेछ नि, नखिच्ने लाज मनाउँछ।
कहाँ खिच्ला हुन्न
यो तोङ्गा गरेको रहेछ, यो खिचे यता तोङ्गा उता तोङ्गा गरेको त यही पो रहेछ खिच्नलाई।
टोङ्गा।
हेर
ए ल दुई चार शब्द, ल दुई शब्द
हामीले कुरा गर्ने लाग्यो, अनि यस्तो लाज मुनि यस्तो सही लाज हुन्छ।
के भएन, हात यस्तो गरेर
के छैन हात यस्तो गरेर।
गरान्न म त हो रिसो यस्तो घिना मनु गाडी हो, तर यो केटाले के गरा होला? राम राम राम, लाज लाज जस्तो घिना मनु च्यात्तै च्यात्तै गरेको पो यो
नर्भस नर्भस
च्याट्ट त झन् राम्रो हुन्न।
आज चाहिँ उहाँ अलिकति नर्भसनेस देखियो उहाँको।
भयो। पछिबाट चाहिँ थाहा पाए पछाडि
पारी भलग बनाउने टिकटक बनाउने के
के भन्दैछ अरे?
टिकटक।
नाम्रोलाई भलग बनाउने टिकटक बनाउने एकदम फेमस, सबले राम्रो मानेर एकदम फलो गर्ने रहेछन्।
हो त्यही भएर त मलाई फेमस गराइदिएछ नि त आजकल।
गराएको राम्रो पनि छ, नाक तिखो तिखो।
नाक तिखो तिखो छ।
केटाहरू सानसाना थिए, यात्रा भएर।
ल अब जान पर्यो है त।
औ जाऊ जाऊ, अब यो भलक खिदिली तैँले त ननाम्रे नगर।
अलिअलि हालिदिन्छु, धेरै हाल्दिनँ।
यो बगरे जाने।
अहिले चाहिँ यहाँनिर ग्यारेजमा आउनु पर्ने भयो। हाम्रो यो बाइकको चाहिँ क्लचको वायर चाहिँ चुड्या जस्तो छ। टोकी यहाँनिर नन स्टप पब्जीको किरा भएको आजकल, त्यही भएर हाम्रो चुनो भ्लग्समा आजकल भिडियो नआएको कारण चाहिँ यही हो। अहिले चाहिँ म हाम्रो जेसिका नानीसँग आज धेरै समयपछि भेट भइरहेको छु र हाम्रो यसो यहाँबाट चाहिँ यसो ड्रोनको फुटेज घोराइ बजारको यसो लिउँ न त भन्ने कुरा हो, ड्रोनको फुटेज इन्जोय गर्नलाई त।